भ्रमण वर्ष 2020 को हामी पूर्वसन्ध्यामा छौँ। बुधबारबाट नेपाल भ्रमण वर्ष सुरु हुँदैछ। नेपाल सरकारले भ्रमण वर्षको अवसरमा के कस्ता तयारी गरेका छन् त? यति बेला हामी काठमाडौँको ठमेलमा रहेका छौँ र ठमेलको अवस्था यति बेला हामी देखाइराखेका छौँ। र यो ठमेल छिर्ने बित्तिकै यहाँ यो तारहरू झिङरिङ्ग अवस्थामा रहेको छ। यसका लागि सरकारले यतातिर कुनै पनि चासो देखाएको छैन। भ्रमण वर्षको लागि करोडौँ खर्च सरकारले गरेको छ, तर सासाना भौतिक पूर्वाधारको निर्माणहरू भने गर्नबाट चुकेका छन् सरकार।
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको दिन सबैलाई देशभरि दीपावली गरेर स्वागत गर्न आह्वान गरेका छौँ। सबै सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, विदेश स्थित कूटनैतिक नियोगका कार्यालयहरूमा सबैले दीपावली गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
यहाँ देख्न सक्छौँ यो यतिकै असरल्ल परेको तारहरू, यहाँ काटेर फालिएका तारहरू त्यत्तिकै छन् भने यहाँ पोलमा झुन्डिएका तारहरू पनि यत्तिकै रहेको छ र यसले कति बेला अल्झेर लड्ने हो ठेगान छैन। ठमेल भनेकै विदेशी पर्यटकीय हब पनि मानिन्छ, तर यही क्षेत्र यहाँ यसरी सरकारले ध्यान दिएको छैन, यी सासाना चिजहरूमा ध्यान दिएको छैन। हामी देख्न सक्छौँ दृश्यमा यहाँ यो तारहरू सडकमा जहाँ त्यहीँ यहाँ छरिएर रहेको छ र यो तारहरू यहाँ यत्तिकै हामी देख्न सक्छौँ यो काटेर छोडिएको, मानौ यो पासो थापे जस्तो, पासो राखे जस्तो, र यहाँ कुन बेला मान्छे अल्झेर लड्ने हो ठेगान छैन।
यो तार त जताततै लचिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् न, यतैतिर हेर्नुहोस्, उता तारतिर छ, यता पनि हेर्नुहोस् झुन्डिरहेछ। कोही मान्छे बाटोमा हिँड्ने बेलामा पनि ठोकिन सकिन्छ, दुर्घटना हुनसक्छ। त्यसको पनि सरकारले पनि अलिक ध्यान दिनु पर्यो नि। नगरपालिका भनेको चिज काम जस्तै राम्रो काम गरे पनि उसले पनि अब देखाउनु मात्रै गर्नु भएन।
नेपाल घुम्न आएका विदेशी पर्यटकहरू आफ्नो देश फर्किएर जाँदा के सन्देश लिएर जाने हो? सरकार यतातिर पनि ध्यान दिने हो कि? क्यामेरामा सचिन श्रेष्ठका साथ किशोर चौधरी, काठमाडौँ।